र जुन बाटो उहाँले हिँड्नुभएको थियो, जुन बाटो हिँड्नका लागि उहाँले हामीलाई जुन बाटो देखाउनु भयो प्रभु, त्यो बाटोमा हिँड्नका लागि हामीलाई पनि उहाँ जस्तै हुनमा सहायता गर्नुहोस् प्रभु। धन्यवाद चढाउँछु। आजको हामी तपाईँकै हातमा राख्दछौँ। जे जति पनि गरिन्छ सबै कुरोद्वारा तपाईँको महिमा भएको होस्। येशू प्रभुको नाममा माग्दछौँ।
उद्धार पाएकाहरू। येशूलाई होस्, फेरि येशूलाई होस्, येशूलाई होस्। स्तुति महिमा हाम्रो सबै महिमा येशू प्रभुलाई। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ।
भएको बाटोलाई मार्गनिर्देश गरेर अझ मोडिफाई गरेर हामी किन अगाडि नबढ्ने भन्ने विषयमा आज विशेष गरेर हामीले सानै एउटा सरसल्लाहबाट, कन्ट्याक्टबाट पनि हामीले यति धेरै व्यक्तित्वहरू तपाईँहरूलाई हामीले यस ठाउँमा निम्त्याएर एउटा सानो निम्तोलाई पनि स्वीकार गरेर यसरी आउनुभयो। हामी तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। जसरी उहाँले गोर्खे खबर कागजको सुरुवात गर्नुभयो, त्यो यद्यपि अस्ताएको छ, नेपाली समुदायले त्यसलाई एउटा प्रायोरिटी दिएको छैन। प्रत्यक्ष रूपमा को हुन् त पादरी गंगाप्रसाद प्रधान भनेर नेपाली समुदायले चिनाउन खोजेको छैन। तर पनि हामीले प्रत्येक वर्ष जुन नेपाली समुदायबाट उहाँ अस्ताउनु भए तापनि क्रिस्चियन समुदायको लागि चाहिँ एउटा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। हो, उहाँले नेपाली बाइबल अनुवादमा र अरू धेरै साहित्यका कुराहरूमा हात हाल्नुभयो र उहाँले एक प्रकारको बाटो देखाउनु भयो। तर पनि यही बिचमा हामीले चाहिँ आज नेपाली पत्रकारितामा पादरी गंगाप्रसाद प्रधानको योगदान र अहिले क्रिस्चियन मिडियाले खेल्नुपर्ने भूमिका के हो त भन्ने विषयमा आज चर्चा गर्नको लागि र हामी यसरी हाम्रो दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, गुरुबाहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाको प्रमुखहरू हुनुहुन्छ र हामी सँगै मिलेर यसरी अन्तर्क्रिया गर्ने भनेर एउटा निचोड निकालेर हामी सबैजनाले यसरी आमन्त्रण गरेका छौँ। तपाईँहरू पाल्नुभएको छ। म फेरि एकपल्ट अन्तर्राष्ट्रिय क्रिस्चियन हाम्रो जुन अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन मिडिया सञ्जालको एउटा नेपाल च्याप्टर छ, हामीले एउटा जुन आयोजना गरेको छौँ यसमा पाल्नुभएको लागि फेरि पनि एकपल्ट सबैजनालाई म विशेष गरेर स्वागत गर्न चाहन्छु। हामीले एकले अर्कालाई ताली बजाएर स्वागत गर्न हुन्छ। धेरै धन्यवाद। बाँकी समय।
गर्न चाहन्छौँ। र अघि थुप्रै पूर्ववक्ताहरूले धेरै महत्त्वपूर्ण कुराहरू व्यक्त गरेर गइसक्नु भएको सन्दर्भ छ। त्यसकारण मैले धेरै कुराहरू भनिरहन आवश्यक छैन। र गङ्गालाल, पास्टर स्वर्गीय गङ्गालालको विषयमा मैले लगभग 18 वर्ष अगाडि अलिकति नजिक प्रकारले सुन्ने मौका पाएको थिएँ। सुन्नु त सुनेकै हो, तर धेरै बेसी प्रकारले नसुनेको। जोरथाङ भन्ने ठाउँबाट झन्डै माथि चिया बगान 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 माथि गएर माथि दार्जिलिङ सिटीमा पुग्यौँ। दार्जिलिङ सिटीको सेन्ट कोलम्बस भन्ने चर्चमा पहिलोचोटि मैले पाउ राख्ने मौका पाएँ। त्यहाँ जाँदा हुँदै त्यहाँका पास्टर अगुवाहरूसँग भेटघाट भलाकुसारी हुँदा पास्टर गङ्गा प्रसादको विषयमा धेरै कुराहरू उहाँले बताउनु भएको थियो। त्यो मण्डलीको इतिहास बताउँदा हुँदाखेरिमा यहाँ यहाँ यति गर्नुहुन्छ। मेरो उहाँको विषयमा सुन्दा मेरो आफ्नै कस्तो कस्तो लाग्यो, मलाई एक किसिमको गौरवको अनुभूति भयो। अनि आज उहाँले नेपाली समाजमा, क्रिस्चियन जगतमा गरिरहनु भएको एउटा योगदानको विषयमा थुप्रै चर्चा परिचर्चा भइसकेको अवस्था हो यो। र मेरो विचारमा उहाँ एउटा असाधारण असहज परिस्थितिको बिचमा उदाउनु भएको व्यक्तित्व हुनुहुन्थ्यो र असाधारण असहज नितान्तै घटनाको बिचमा पनि उहाँले जुन खालको योगदान दिनुभयो त्यो चाहिँ धेरै सराहनीय भएको कुराहरू हामीले आज इतिहासमा पढिराखेका छौँ। दोस्रो कुरो चाहिँ उहाँ बहु प्रतिभा, बहु प्रतिभाशाली व्यक्तित्व, एक प्रकारले भनौँ भने चाहिँ एउटा प्रोलिफिक क्रिएटिभ राइटर, त्यतिखेरको सामाजिक क्षेत्रमा मात्र नभनौँ थुप्रै सेक्टरमा असाधारण योगदान पुर्याउनु भएको व्यक्तित्व हुनुहुन्छ। थुप्रै थुप्रै कामहरू अघि लामो लेख हामीले उहाँको जीवनको विषयमा हामीले सुन्यौँ। हामी ती यस्तो खालको कुरा त उहाँको विषयमा भनौँ दिनभरि सुने पनि मलाई लाग्छ हामी थाक्दैनौँ जस्तो लाग्छ, हामीलाई बोर लाग्दैन। र उहाँले गर्नुभएको सबै योगदानहरूको विषयमा सुन्दै जाँदा हुँदै हामीले चाहिँ अहिले योगदानहरूले सुन्दैछौँ। अब हामीले बिर्सनै नहुने कुराहरू हुन त प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैले भनिसक्नु भएको अवस्था आयो। उहाँ प्रभुलाई चिन्नुभएको व्यक्ति अनि प्रभुमा रहेर गर्नुभएको कुराहरू थियो सब कुराहरू। त्यसकारण उहाँको विषयमा इतिहासको अतीतलाई मात्रै हामीले प्रशंसा गरेर बस्ने हो कि, अनि अहिले धेरै राम्रो सुझावहरू आएको छ। गङ्गा प्रसाद प्रतिष्ठानको सृजना स्थापना गर्ने धेरै कुरा आइराखेको छ। र अहिलेको नयाँ युवा पिँढीहरू जो अहिले मिडियाको सेक्टरमा लागिरहनु भएको छ, तपाईँहरूले सशक्त प्रकारले यो अभियान बढाउनु भयो भने मलाई जहाँसम्म लाग्छ यो सम्भव छ। हामी यो गर्न सक्यौँ भने गङ्गा प्रसादप्रतिको हाम्रो साँचो श्रद्धा को एउटा व्यवहारिक पक्ष यहाँ देखिनेछ भन्ने कुरोमा म धेरै विश्वस्त छु। मलाई अघि पास्टर मङ्गलले भन्नुभएको कुरा साह्रै मलाई मार्मिक लाग्यो। हामी अहिलेसम्म स्वर्गीय गङ्गा प्रसाद प्रधानको विषयमा बुझ बुझार गर्ने मान्छेहरू सीमित दायराभित्र छ र यसलाई मलाई लाग्छ हामीले पाएको बाइबल धर्मशास्त्र, हामीले पाएको यो नमुनामय उदाहरणको विषयलाई हामीले हाम्रो अहिलेको वर्तमान समाजमा इसाई समाजभित्र हामीले यसलाई प्रमोसन गरेनौँ भने, प्रवर्धन गरेनौँ भने सायद हामीले जे गर्दछौँ अहिले यो पनि एउटा विधिपूर्वक गरिएको एउटा कार्यक्रम मात्र, कार्यक्रमको निम्ति गरेको कार्यक्रम मात्रै हुन्छ। त्यसकारण हाम्रो दायित्व, हाम्रो जिम्मेवारी चाहिँ गुणगान मतलब असल गङ्गा प्रसादले गरेको यहाँ यहाँ आदि इत्यादि इतिहास फलाकेर मात्रै यो सच्चा श्रद्धा व्यक्त हुँदैन, जबसम्म यो व्यवहारमा आउँदैन। व्यवहारमा आउनका लागि चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले हामीसँग रहेको दिग्गज बौद्धिक क्षेत्रमा लागेका व्यक्तिहरू र सञ्चार क्षेत्रमा लागेका हाम्रा सशक्त भाइ बहिनीहरूले उहाँको सहयोग भयो भने हामीलाई आशा अनि विश्वास छ आगामी दिनहरूमा यो गङ्गा प्रसादको यो आज जुलाई 4 तारिकको दिनलाई चाहिँ नेपालमा लाखौँ इसाईहरू छन्, अहिले लाखौँ इसाईहरू छन्, हजारौँ चर्चहरू छन् र ती व्यक्तिहरूको मगजमा पनि पुर्याउने दायित्व चाहिँ मिडिया जगतले बोकेको छ भन्ने कुरामा मलाई विश्वास लाग्छ। त्यसकारण मिडिया संसार एउटा सशक्त माध्यम हो। यो जिम्मेवारी परमेश्वरले तपाईँलाई दिनुभएको छ र यो जिम्मेवारी पुरा गर्ने क्रममा आज अन्तर्राष्ट्रिय क्रिस्चियन यो मिडिया समाज परिवारले यो गर्दै हुनुहुन्छ, जसको सराहना हामी गर्दछौँ र तपाईँहरूलाई बधाई र धन्यवाद दिन चाहन्छौँ। जय मसीह।